नेपाली।
पल लगाएर चाहिँ यसले पल पार्छ पहिला, अनि त्यसपछि बिस्तारै यो भित्र पसाएर, अनि भित्र पसाउँदा चाहिँ यो काँडेदार चाहिँ यसले चाहिँ करौँची जस्तो छ, त्यसले पल गर्दै जान्छ भित्र। अनि त्यसपछि यो भित्र पसेपछि अनि झोल आउने ठाउँमा गएर ऊ अड्छ र त्यहाँबाट चाहिँ चुस्छ त्यसले।
नेपालमा राख्नुपर्छ।
यसरी यसरी चाहिँ त्यसले चाहिँ फललाई चाहिँ नि चुसेर बिगार्ने हो।
नेपालको त घोलेरै हुन्छ।
त्यसको अगाडि जाउँ। अब यो फललाई चाहिँ यो चुसिरहेको अवस्थामा यो आएर चाहिँ चुसिरहेको अवस्था जस्तै देखिरहेको छ। यसले फलमा बसेर चुस्दाखेरि सबभन्दा पहिला पाल पार्छ। पाल पारिसकेपछि अनि यसले चाहिँ एक किसिमको ढुसी, ब्याक्टेरिया, अङ्ग्रेजीमा फङ्गस पनि भन्छौँ हामी ढुसीलाई, ब्याक्टेरिया भयो, ढुसीलाई भयो, त्यसले चाहिँ त्यसको सुँडबाट फलमा चाहिँ त्यो जान्छ। जाँदाखेरि भित्र चाहिँ गलाउन सुरु गर्छ त्यसले, यो गल्छ, पछि फ्याट्टै चाहिँ गलेर चाहिँ यो अवस्था। यदि यसको प्रकोप बढ्छ भने 90% यहाँ लेखेको छु, तर चाहिँ 100% पनि यसले बिगार गर्न सक्छ र कमसेकम हिसाब गर्ने हो भने 5% हो 5% देख्दाखेरि अवस्थामा। यदि यसको प्रकोप बढ्छ भने 90 र 90देखि बढी पनि जान सक्छ, त्यसले 100% पनि बिगार गर्न सक्छ। अगाडि जाँदाखेरि अब यो कस्तो भने खास तरिको चाहिँ नि अध्ययनले के देखाउँछ भने हरेक 4 अथवा 5 वर्षमा यसको प्रकोप हुन्छ भन्ने कुरा चाहिँ नि वैज्ञानिकहरूले भन्छन्। अब यहाँको अब केस हेर्ने हो भने गत साल यसले चाहिँ आफ्नो सानोतिनो प्रकोप देखाएको थियो, स्थानीय प्रकोप। तर यो वर्ष चाहिँ नि स्थानीय मात्र होइन, यो चाहिँ फिजेको चाहिँ अवस्थामा भएको छ भन्ने कुरा तपाईँहरूबाट पनि जानकारी आयो। भनेको मतलब यसपटक यसको प्रकोप बढ्न सक्छ, यो चाहिँ हामीले यता राख्नुपर्छ। अब यो कस्तो छ भने यसको विशेषताहरू नि, यो वातावरणको अनुकूलता भयो, फलको चाहिँ नि बगैँचामा फलको अवस्था भयो, लाभुरेहरूको खानाको प्रचुरता र यो यी चिजहरूले गर्दाखेरि यसको चाहिँ प्रकोप हुनसक्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछ। अनि यसको लागि चाहिँ त अब तपाईँले चाहिँ यसमा आकलन गर्नु गाह्रै पर्छ, तर हामी जस्तो मान्छेहरू आएर तपाईँलाई चाहिँ सघाउ पुगायो भने सायद यस्तो किसिमको जानकारी यहाँ पनि हामीले चाहिँ लिन सक्छौँ र तपाईँहरूलाई चाहिँ नि ल यो अवस्थामा चाहिँ यस्तो हुन लाग्यो, अब यसको प्रकोप हुन लाग्यो भनेर भन्न सक्छौँ हामीले। तर कस्तो छ भने हामी एक ठाउँमा बस्छौँ, तपाईँ एक ठाउँमा बस्नुहुन्छ। यहाँ चाहिँ नि यस्तो वैज्ञानिकहरूको यहाँ चाहिँ नि दरबन्दी छैन भनौँ, जसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ नि यस्तो किसिमको बोलावट हुँदाखेरि मात्रै हामी जस्तो मान्छे चाहिँ तपाईँ कहाँ आउन सक्छौँ। तर एक दिन दुई दिन बसेर हामीले यो किसिमको जानकारीहरू चाहिँ नि बटुल्न सक्दैनौँ, जसोमा हामी यहाँ चाहिँ 2-3 महिना बस्दैनौँ अथवा चाहिँ यो सिजनभर नै बस्नु चाहिँ पर्ने पनि आवश्यकता पर्छ। यदि त्यस्तो व्यवस्था मिल्न सक्छ भने अनि यो चिजहरूको चाहिँ जानकारी तपाईँहरूलाई चाहिँ हामी दिन सक्छौँ। भनेको पूर्व यो किरा आउने पूर्व जानकारी पनि दिन सक्छौँ, अब यो किरा चाहिँ कति बिगार गर्न सक्छ पनि जानकारी दिन सक्छौँ। यो बिचमा चाहिँ तपाईँले कसरी यसको नियन्त्रण पद्धति चलाउनुपर्छ त्यो पनि हामीले भन्न सक्छौँ। अब यो चिजको लागि चाहिँ त अब हाम्रो यहाँको हाकिम साहब उहाँले चाहिँ नि अब बल लगाउनुपर्छ। यहाँ चाहिँ साइन्टिस्टहरूको चाहिँ नि सिजनभरिको चाहिँ स्थायी बसोबासको चाहिँ नि व्यवस्था चाहिँ नि हुन्छ भने अनि हामी जस्तो मान्छे चाहिँ आएर तपाईँलाई चाहिँ मद्दत गर्न सक्छौँ। अब यो किरा चाहिँ कस्तो भने 30 किलो एक रातमा 30 किलोमिटरसम्म पनि त्यो उडेर चाहिँ जान सक्छ भने त्यस्तो किसिमको चाहिँ बलिष्ठ किरा छ यो। राति मात्रै सक्रिय हुन्छ, तपाईँलाई थाहा छ यो कुराहरू। अनि त्यसपछि यो चाहिँ नि सूर्यास्त भए लगत्तै पहिले नि 4-5 बजेको बिचमा पनि यो जागरण गर्छ त्यसले, अनि त्यसपछि बिगार गर्छ।
कृषकले दिन्छ होइन, रसुवाले दिन्छ, 8 रुपियाँ लिन्छ 2 दिन।
तर चाहिँ जुन रस चुस्ने बिगार गर्ने चिज हो यो सूर्यास्त भइसकेर 11 बजे र 12 बजेको बिचमा हो। यसले चाहिँ यो बिचमा हामीले चाहिँ चनाखो परेर यसलाई चाहिँ धुवाँ लगाउनु पर्ने हो कि अथवा लाइटको बन्दोबस्त गरिदिनु पर्ने हो कि अथवा चाहिँ नि होइन किरालाई चाहिँ नि टर्च राखेर चाहिँ एक एक गरेर मार्ने हो कि यो तपाईँहरूको चाहिँ नि व्यवस्था मिलाउनु पर्ने चाहिँ आवश्यकता छ यसमा।
आउँदै पुरा सोध्दै आउँछ यार।
अब पाक्न लागेको फलमा चाहिँ यसले विशेष आक्रमण गर्छ।
राजधानीमा।
तर चाहिँ नि अनुसन्धानले के देखाउँछ भने यो किराको सङ्ख्या बढेको छ र खाने चिज यसलाई चाहिँ कम छ भने काँचो अवस्थामा पनि यसले बिगार गर्न सक्छ। यदि यसको सङ्ख्या बढी छैन र फलको प्रचुरता छ भने त्यस्तो बेला चाहिँ पाक्ने समयमा मात्रै यसले चाहिँ बिगार गर्छ। र फलफुलमा चाहिँ अगाउँटे फलफुल एकै समयमा चाहिँ अब जुनार अब थाहा छैन, जुनारको जात अनुसार एकैपटक फुल्ने पनि हुन्छ र कोही कोही जुनार चाहिँ कस्तो हुन्छ अगाउँटे पनि हुन्छ, अरूहरूभन्दा कमसेकम 1-1.5 महिना अगाडि चाहिँ पाक्ने हो। त्यस्तोमा चाहिँ यसले चाहिँ साह्रै बिगार गर्छ। यो तपाईँहरूको चाहिँ आफ्नो चाहिँ अनुभव लिनुहोस्, अब कति छिटो तपाईँहरूको चाहिँ फल पाक्छ त्यसमा चाहिँ यो आधारित हुन्छ। अब अनि अब यो चिजमा कस्तो भने खास गरेर अहिले जुन भने यो हिरोसिमा फेलोनिया भन्ने जुन अहिले तपाईँहरूलाई जोगिरहेको छ त्यो त्यसमा चाहिँ नि ओस्पोरा साइक्ले भन्ने एउटा किसिमको फङ्गस हुन्छ कि अरूहरूले ढुसी हुन्छ, अरू जातहरूले चाहिँ नि यो ढुसीलाई चाहिँ नि त्यसले चाहिँ नि ल्याउँदैन, तर यो किसिमकोले ढुसीलाई पनि ल्याउँछ र त्यसले फलमा चाहिँ नि त्यसले चुस्छ भने त्यसले त्यसलाई रोग लगाइदिन्छ यो ढुसीले गर्दाखेरि। यसमा चाहिँ विशेष यो अहिले यहाँ देखिरहेको जुन यो चुसा किरा छ, मोथ पुतली, तपाईँले चाहिँ नि सुडे पुतली भन्नुहुन्छ, मैले यसलाई चाहिँ नि सुडे मोथ पुतली भन्छु। पुतली मात्रै भन्दाखेरि चाहिँ नि कस्तो हुन्छ भने हामीले अङ्ग्रेजीमा बटरफ्लाई भनेर भन्छौँ नि, बटरफ्लाईको चाहिँ नि यसमा ज्ञान हुन्छ, तर मोथ सुडे मोथ पुतली भन्दाखेरि यो पुतली त पुतली हो तर मोथ किसिमको पुतली भनेर थाहा पाउँछ। अनि वैज्ञानिक तरिकाले चाहिँ बोल्दाखेरि त्यसरी बोल्नुपर्छ। र यसले चाहिँ नि विभिन्न किसिमको बालीलाई त बिगार गर्छ, जसमा केरा पनि एउटा छ। यो केरा चाहिँ सबभन्दा रुचाउने फल भनेर चाहिँ नि थाहा पाइएको छ। त्यसैले यसलाई बचाउने हो भने केराको प्रयोग हामीले गर्नुपर्छ। केरालाई विषाक्त पारेर अनि त्यसलाई चाहिँ हामीले कुनै चाहिँ व्यवस्था गरेर राखिदिन्छ भने त्यो किरा त्यो पुतली आएर त्यसबाट चाहिँ रस चुस्दाखेरि त्यसमा चाहिँ विषादीको पनि असर हुन्छ र त्यो पनि मर्छ। अब यो पुतली कस्तो छ भने अब जस्तो चाहिँ मिनाक्स ब्याक्टोसेरा मिनाक्स तपाईँले हेर्नुभयो, त्यो कस्तो छ भने जुन जुनारको बारी छ त्यही बारीमा बसेर उसले फललाई बिगार गर्छ, त्यहीँ झर्छ, माटोमा जान्छ, 6 महिना 5 देखि 6 महिना सुत्छ, त्यसपछि फेरि चाहिँ फागुन चैततर्फ चाहिँ त्यो आउँछ। भनेको त्यही चक्र चलिरहेको हुन्छ नि त्यो त। तर यसमा कस्तो भने दुईवटा वातावरण चाहिन्छ यसलाई, एउटा चाहिँ बगैँचाको वातावरण, एउटा चाहिँ नि झारपातको वातावरण। जस्तो गुर्जो यो बगैँचाभित्र हुँदैन नि, यो झारपातको रूपमा चाहिँ बाहिर हुन्छ, तर आयुर्वेदिक तरिकाले त्यो चाहिँ एकदम राम्रो चाहिँ औषधि पनि हो त्यो, त्यसलाई चाहिँ मास्न चाहिँ हुँदैन। तर यसले आफ्नो सन्तान जन्माउनुको लागि बारीमा यसले चाहिँ सन्तान जन्माउँदैन।
झारपात मार्न हुँदैन नि, झारपात।
भनेको मतलब जहाँ यो जुनार फलिरहेको छ त्यो ठाउँमा उसले सन्तान जन्माउँदैन। त्यसले सन्तान कहाँ जन्माउँछ भने जहाँ गुर्जो जस्तो चाहिँ झारपातहरू छन् त्यहाँ गएर यो बगैँचाबाट फुल पार्नु पऱ्यो भने बगैँचाबाट उडेर त्यो चाहिँ झारपातमा जान्छ र त्यहाँ फुल पार्छ र त्यहाँ चाहिँ लाभन पनि हुन्छ, त्यहाँ चाहिँ अचल अवस्था पनि हुन्छ। अचल अवस्थाबाट चाहिँ नि जब पुतली निस्किन्छ अनि यो बारीमा आउँछ, यसमा चाहिँ नि आकर्षित भएर त्यसरी चक्कर चल्छ त्यो बाहिर भित्र, अरू किराहरूमा कम से कम भित्रै चाहिँ चक्र चल्छ बारीको भित्रै, तर यस चाहिँ दुईवटा वातावरण चाहिन्छ यसलाई, यसलाई झारपातको वातावरण र एउटा चाहिँ खास फलफुलको वातावरण।
कति दिन हुन्छ यसको सर यो गर्ने चाहिँ? कति हप्तामा चाहिँ त्यस्तो पैसा हुन्छ?
अन्डाबाट यो कति समयमा कुद्न सक्छ वैज्ञानिक सर?
हजुर
यो अन्डाबाट वृद्धि भएर यो कति?
म आउँछु, यसैमा आउँछु है, अगाडि जाउँ, आउँछ यो आउँछ, यसको जीवनचक्रको बारेमा भन्छु। अब यसमा कुन कुन कतिवटा वनस्पति छन् भनेर चाहिँ नि हामीले आकलन गर्दाखेरि यसमा चाहिँ गुर्जो भयो, चेप्टो पाङ्ग्रो भयो, बाटुले लहरो भयो, कन्से लहरो भयो, पाती भयो, पाती लहरो, पिपल पाती पनि भन्छ त्यसलाई, रामकाती, यी सबै कस्तो हुन्छ भने झारपातहरू हुन् जुन बाहिर छन् गुर्जो जस्तै, त्यहाँ त्यसको फुल पार्ने। अनि त्यो अघि मैले भनेको चिज चाहिँ नि लाभ्रेहरूलाई चाहिँ नि खाने पोषिता वनस्पति आहार। अब यो पुतलीले चाहिँ त्यस्तो चाहिँ नि त्यो झारपातमा यसले चाहिँ खाँदैन। यसले के गर्छ खानको लागि चाहिँ नि यही भएको ठाउँमा आउँछ।
अनि त्यसपछि यहाँ आएर अहिले जुन भइरहेको छ त्यो चाहिँ नि लहरे गुर्जो जस्तो बोटबाट अचल अवस्थाबाट चाहिँ पुतली भइसकेर अहिले उडेर आइरहेको छ तपाईँले त्यहाँ। अब यो उडेर आएर तपाईँलाई चाहिँ 20-25 दिनसम्म यसले चाहिँ दुःख दिन्छ। यो 20-25 दिनको दिनको अवधिमा यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ भने अब त्यसपछि आउने जुन सङ्ख्या छ त्यो घट्छ। अहिले चाहिँ नियन्त्रण गर्न पायो भने धेरै राम्रो हो भन्ने कुरा हो मेरो। अब अर्को जाउँ। अब यो कसरी बिगार गर्छ भन्ने कुरा त हामीले भनिसकेको छौँ है। सुन्तला जातमा पनि यसले बिगार देखाएको। अब यो चाहिँ कस्तो भने अहिले जुना सुन्तला मात्रै आउँछ भन्ने कुरा चाहिँ गोलभेडामा पनि यसले बिगार गर्छ। यो चाहिँ अहिले सखुवासभामा देखिएको हो। अब सिन्धुलीमा पनि यो देखिएको छ भनेर यहीँको किसानहरूले चाहिँ यहाँ चाहिँ
यो चाहिँ हाम्रो त्यो विकास भाइ हुनुहुन्छ फिकलबाट सेयर गर्नुभएको थियो, फिकल गाउँपालिकामा तिन पाटनको।
होइन सर, तिन पाटन के हो यो? तिन पाटन 9 9।
अब गोलभेडामा फेरि
यसरी प्लात्त पारिदिने कि चुसे ठाउँमा, त्यो प्लात्त छ नि सर त्यहाँ।
अगाडि जाउँ। क्षतिको लक्षणहरू तपाईँले चाहिँ थाहा पाइसक्नु भएको छ। यसको चाहिँ अब अगाडि जाउँ। समय बिगार गर्ने समय यो चाहिँ कस्तो छ भने वर्षभरि नै यो चाहिँ नि सक्रिय रहन्छ, वर्षभरि नै। तर चाहिँ सङ्ख्या यसको आउने सङ्ख्या कम हुन्छ। तर यो बर्सातको समयमा जस्तो अहिले चाहिँ आइरहेको छ, ज्येष्ठ, असार, श्रावण, भाद्र यो 4 महिना यसले एकदम दुःख दिने समय हो। यो असार, श्रावण, भाद्र, कार्तिक, मङ्सिर एकदमै दुःख दिने समय हो यो। रातको समयमा सक्रिय हुन्छ भन्ने थाहा छ। 7 र 11 को बिचमा आउँछ र बिहान 4-6 बजी कुरा अघि तपाईँले थाहा पाइसक्नु भएको छ। यो अघि भाइले चाहिँ जीवनचक्रको बारेमा सोध्नुभएको थियो। यो जीवनचक्र हो यसको दुईवटा पाटो छ। यसरी चाहिँ हामी जाउँ, यसरी पाटोमा जाउँ। यो चाहिँ फलफुलको बगैँचामा मात्रै आउँछ यो। तर यसले बच्चो पार्न चाहिँ कहाँ जान्छ भने त्यो झारपात जुन अहिले भने नि गुर्जोको अनिल
अँडिर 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 हो सर, रिसिनस हो सर उसले भनेको।
त्यो चाहिँ अर्कै जात छ।
कास्टर हो कि कास्टर?
एक्योजेनाटा भन्ने चाहिँ स्पिसिसको बारेमा भनेको त्यसले। यो होइन,
अर्को प्रजातिको।
अर्को प्रजाति हो, अर्को प्रजाति र अर्को जाति हो त्यो चाहिँ नि। हामीले चाहिँ एउटै मात्रै प्रजातिको कुरा गरिरहेको छौँ, युडोसिमा भन्ने प्रजातिको मात्रै कुरा गरिरहेको छौँ, जसबाट चाहिँ फोलोनिया जातिको कुरा हो। यो अहिले आइरहेको किराको चाहिँ नि पुतलीको चाहिँ जातको कुरा हो।
हो।
यो पुतलीले चाहिँ कस्तो भने यहाँ चुसिसकेपछि फलफुललाई चाहिँ यसरी बिगार गरिसकेपछि अनि त्यसलाई चाहिँ फुल पार्न चाहिँ नि तागत आउँछ। अनि त्यो फुल पार्नुको लागि चाहिँ यही झारपातमा जान्छ। यो झारपातको चाहिँ नि वैज्ञानिक नाम चाहिँ कस्तो भने मुन सिंह, मुन भनेको चन्द्रमा, सिंह भनेको सिड, चन्द्रमा आकारको सिडहरू चाहिँ नि भएको बोटहरू भनेर भन्छौँ, जसलाई समष्टिगत रूपमा भन्दाखेरि यो मेनिस्पर्मेसी भन्ने चाहिँ एउटा जात हुन्छ कि यसमा परिवार हुन्छ, झारपातहरूको परिवार।
परिवार।
त्यो झारपातको परिवारमा कुनै पनि एउटा झारपातमा गएर उसले चाहिँ फुल पार्छ, जसमा एउटा हामीलाई थाहा छ त्यो हो गुर्जो।
लहरा।
र अघि मैले भने कानपाते, पिपलपाते, निमपाते भन्ने कुरा अब तिनीहरू पनि जान्छन्। यो यसमा यो फुल पारिसकेपछि यो फुलबाट अब पछि यो बच्चा तयार हुन्छ। यो फुल चाहिँ 3 र 4 दिनमा यो फुलबाट चाहिँ बच्चा निस्किन्छ यस्तो आकारको। अब यो छिप्पिनुको लागि चाहिँ 13 देखि 15 दिनमा यो छिप्पिन्छ। अनि त्यसपछि यो अचल अवस्थामा जान्छ। यसरी यो अचल अवस्था, यसमा चाहिँ खाँदैन, यो बोटमा चाहिँ गुल्सिएर बसिरहेको हुन्छ। यो 8 र 10 दिनसम्म यस्तो अवस्थामा बसिसकेपछि अनि फेरि यो पुतली बन्छ। अनि यो पुतली चाहिँ नि फलफुललाई खाइसकेर टन्न अगाइसकेपछि अनि फुल पार्नुको लागि यसरी जान्छ। भनेको मतलब 24 देखि 29 दिनमा यसको चाहिँ एउटा जीवन चक्र समाप्त हुन्छ। र यसमा भएको पुतलीहरू जुन यो पुतली निस्किन्छ यो 23 देखि 25 दिनसम्म सक्रिय भएर चाहिँ बसिरहेको हुन्छ। त्यही 23 देखि 24 दिनको 25 दिनको अवस्थामा यसले चाहिँ नि फुल पारेर बच्चो निकाल्छ, अचल अवस्थामा जान्छ, फेरि माउ बन्छ। यसरी चाहिँ नि 24 देखि 29 दिनको अवधिमा यसले आफ्नो जीवन चक्र पुरा गर्छ।